नमस्कार, आज चाहिँ एकादशी। यहाँ हाम्रो बाहुन बाजे दाजु हुनुहुन्छ। आज
जय सर्वेश्वर, जय सर्वेश्वर।
उहाँले एकदमै यो हलुवा बनाउनु भएको छ। यो एकदमै शुद्ध गाईको घिउ प्रयोग गरेर होइन त, गाईको हेर्दै खाउँ खाउँ लाग्ने छ।
हो हो हो।
तपाईँहरू पनि खाना आउनु भए खाना आउनु। यतापट्टि यो पानी होइन त, यो पानी ल्याएको छौँ।
हो।
यतापट्टि यो काँक्रो छ, यो काँक्रो कटाकुटुक खानालाई। यतापट्टि यो दही होइन त, यो गाईको शुद्ध दही छ यतापट्टि।
हो।
अनि त्यसपछि अब अरू परिकारहरू के के छ यहाँ हामी एकदमै आज चाहिँ अब सात्विक भोजन भन्छ नि यसलाई, सात्विक भोजनमा आहा ल हेर्दैखेरि कति मिठो यो खाउँ खाउँ, यो के को तरकारी हो भन्ने कुरो तपाईँहरूले बुझ्नै भएको छैन।
हो।
यो फर्सीको तरकारी हो, एकदमै धेरै नै मिठो छ यो भन्ने लाग्यो है, खाएको चाहिँ छैन। र ऊ मेन हिरो तरकारी पकाउने बाबुले होइन, बाबुले हो नि, बाबुले तरकारी पकाएको हाँस्दै चाहिँ यो फेरि यति राम्रो छ कि यसको ठ्याक्कै यो के भन्छ डिम्पल पर्छ, यो डिम्पल पर्छ, यो हिरो छ।
हो। हो।
अब यो चढाएको होइन त, यो चढाइ पनि सकेका छौँ हामीले, एकदम यो चढाएर एकदमै मिठो गरी आज हामी खाँदैछौँ यो।
हो।
र एकादशीमा चाहिँ के भन्छ पूर्ण शाकाहारी त हुन त, यहाँ हाम्रो दाजु पूर्ण शाकाहारी, बाबु पूर्ण शाकाहारी हो। म पनि शाकाहारी नै हो भन्दा फरक पर्दैन होइन।
सँगसँगै बसेको बेला त हो।
हो, सँगसँगै बसेको बेला होइन दाजुले यहाँ डायलग हान्दै हुन्छ। अनि दाजुले यहाँ डायलग हान्नु पनि ठिकै छ, डायलग हाने पनि अब मैले आथा भन्न पाइनँ होइन, डायलग हान्दा दुख्दैन नि, झापड हान्दा मात्रै दुख्ने हो होइन।
अहिले पछि मैले देखाएको हुन्छ नि त।
अघि पछि देखिनु हुन्न। र यो अब यो खानेकुरा एकदमै एकदमै मिठो, मलाई धेरै तरकारी पनि नहाल्नु ऊ पनि नहाल्नु भन्ने अनुरोध गरेँ। अब यो यति पौष्टिक तत्त्वले भरिपूर्ण हुन्छ कि यो चाहिँ अहिले खाएपछि दिउँसो खाजा पनि खानु पर्दैन
र अब यो दही,
है। अब यो एकदमै
यसमा दही बनाउनु
एकादशीको फलाहार, एकादसीको प्रसादी हामीले यही गर्दैछौँ।
त्यो खाने हो।
र तपाईँहरू पनि खाने भए आउनु, सँगसँगै बसेर खाऊँ, एकादशीलाई एउटा पर्वको रूपमा मनाऊँ। अब यही बेलामा चाहिँ अब यहाँ मलाई चाहिँ के मन पर्यो भनेदेखि यो काँक्रो अघिदेखि मन परेको थियो, मन थाम्न सकेको छैन।
ए खानु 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 खानु।
अब यहाँ उहाँले थाल्नु थाल्नु भन्नुभयो, यसलाई हेरेर म कस्तो देखेँ थाहा छैन, क्यामेरा उल्टो बनाएको छु। र है त, ह्याप्पी एकादशी।